स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
मृगौला भनेको जिउमा उत्पन्न हुने जति पनि विकारजन्य पदार्थहरू छन्, जिउमा पचिसकेपछि फाल्ने, उत्सर्जन गर्ने अङ्ग भयो। मृगौला र मधुमेहको असाध्यै ठुलो सम्बन्ध छ र मृगौला रोग भनिसके पछाडि हाम्रो सामान्य जनमानसमा दुईटा मात्रै कुरो छ, कि त डायलाइसिस कि त किडनी फेर्ने ट्रान्सप्लान्टेसन। पहिला पहिला हामीले पढ्दाखेरिमा पनि रेनल फेलियर भन्थ्यौँ, एक्युट रेनल फेलियर भनेको मृगौला फेल भएको अवस्था, क्रोनिक रेनल फेलियर दीर्घ रूपमा मृगौला फेल भएको अवस्था, त्यो छैन। आजभोलि एक्युट किडनी डिजिज भनिन्छ, एक्युट किडनी इन्जुरी भनिन्छ, क्रोनिक किडनी डिजिज भनेको दीर्घ रूपमा मृगौला खराब हुने अवस्था भनिन्छ। दीर्घ रूपमा मृगौला खराब हुने, क्रोनिक किडनी डिजिज लाग्ने रोगहरूमध्ये मधुमेह एक नम्बर शत्रु हो। नेपालकै परिप्रेक्ष्यमा जाने हो भनेदेखि सामान्यतः सम्पूर्ण जनसङ्ख्याको 8.4 प्रतिशतमा मधुमेह छ भनिन्छ र मधुमेह भएको 25% व्यक्तिमा मृगौला रोग हुन सक्छ कुनै न कुनै किसिमको। भन्दाखेरिमा लगभग नेपालमा भएका सम्पूर्ण मृगौला रोगीहरूमध्ये 6,40,000 जना मृगौला रोगीहरू मधुमेहको कारणले गर्दाखेरि रोगी भएका छन्।
72 वैशाख 12 गते भूकम्पको झड्का हामीले एकाडेमी हलभित्र तत्कालीन संविधान सभाका अध्यक्ष सुभाष नेम्वाङज्यू लगायत लायन्सको ठुलो त्यहाँ कन्भेन्सन भइरहेको थियो। त्यहाँभित्र हामी हलमा थियौँ, मञ्चमा थियौँ, त्यहीँ हामी लड्यौँ। बाहिर निस्कन साथ एकदमै कोलाहल थियो। इमिडिएटली हाम्रो आदरणीय इन्टरनेसनल डाइरेक्टर सञ्जय खेतानले इन्टरनेसनलमा कम्युनिकेसन गर्नुभयो, वर्ल्ड वाइड यो त मेसेज गइ नै हाल्यो। तत्कालै इन्टरनेसनल 1 लाख डलर राहतको निम्ति केही खाद्य सामग्रीहरू, केही राहत पुर्याउने भनेर प्रदानको घोषणा गर्न साथ हामी इमिडिएटली त्यहीँबाट हाम्रो घरमा के भयो, परिवारमा के भयो भन्ने कुरा छोडेर सम्पूर्ण लायन्सहरू, तत्कालीन अवस्थामा 24,000 लायन्सहरू हामी थियौँ। कैयन लायन्सहरूको घर भत्किएको थियो, परिवारमा चाहिँ दुर्घटना भएको थियो, तथापि हामी मुभ गऱ्यौँ। र त्यतिखेर तत्कालीन अवस्थामा गभर्नरको नाताले जुन ढङ्गले मैले साथीहरूलाई अगाडि बढाउन सकेँ र जुन ढङ्गको सहयोग हामीलाई प्राप्त भयो र जुन काम हामीले गर्न सक्यौँ, तत्काल हामीले जनतालाई जुन राहत पुर्याउन सक्यौँ, त्यो नै सबभन्दा ठुलो पुरस्कार, उपहार, सम्मान हो भन्ने मलाई लाग्छ।
यहाँले जुन किसिमको एउटा प्रयास गर्नुभएको छ, खास गरिकन लायन्स क्लबहरूको मूल मन्त्रै छ we serve, यहाँले सेवा त गर्नुभएको छ। त्यो सँगसँगै एउटा स्वास्थ्य कार्यक्रमसँग जोडेर जनचेतना जगाउने जुन किसिमको अभियान यहाँले सुरु गर्नुभएको छ, यो प्रशंसनीय छ। तर सन्दीप र सन्दीप जस्ता केही पत्रकारहरू छन् जसले यसलाई मिसन बनाएका छन्, यसलाई क्याम्पेनिङ बनाएका छन् र यसलाई जीवनको एउटा बाटो बनाएका छन्।
अर्थात् यसलाई अन्यथा अर्थ लाग्दैन भने एउटा नसा बनाएका छन्।
102 वर्ष लायन्सको इतिहासमा 100 वर्षसम्म आँखाको क्षेत्रमा काम गरिरहेको लायन्स क्लब अन्तर्राष्ट्रियले दोस्रो शताब्दी प्रारम्भसँगै यसले डायबिटिज यसको मूल कार्यभार लायन्स क्लब अन्तर्राष्ट्रियले लिएको छ र त्यही सन्दर्भमा लायन्सले the family and diabetes हाम्रो यो वर्षको नारा पनि छ। र यो प्रारम्भका साथ सन्दीप श्रेष्ठ जो लायन हुनुहुन्छ, युवा हुनुहुन्छ, सबै कुराहरूलाई संयोजन गर्नका लागि यद्यपि यो नेपालको मल्टिपलले नै यो कार्यक्रमहरू गर्नुपर्ने थियो होला, तर हाम्रो डिस्ट्रिक्ट 325 B2 area number 3 अन्तर्गत रहेका चारवटा क्लबहरू जो पुरानो क्लब पनि हो यस क्षेत्रको र नेपालकै पुरानो क्लब हो लायन्स क्लब नारायणगढ, एउटा यसको आयोजक छ।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।